फसायो यार, फसायो यार, बिचरालाई फसायो फसायो, नेपाली जनतालाई फसायो। यो रामबहादुर बम्जनलाई फसाएको होइन, नेपाली जनतालाई फसायो यो राज्यले। हेर्नु त, जाल जेल अपराधीहरू खत्तम बर्बाद भयो। अब फसायो फसायो देशलाई।
दर्शकबिन नमस्कार, तपाईँहरू अहिले क्युट नेपाल हेरिराख्नु भएको छ। आज हामीसँग बम्जनको विषयवस्तुमा केही बोल्नको लागि आदरणीय वाइबा सङ्घर्ष दाई हुनुहुन्छ। दाई, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँहरूको जातीय एउटा बम्जन रामबहादुर बम्जन त अहिले जेल पक्राउ पर्नु भएको छ नि सर, यो सम्बन्ध तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर। अब रामबहादुर बम्जनलाई चाहिँ जेलमा परेको छ भनेको अब पक्रियो राज्यले। राज्यले चाहिँ अब बुद्धिस्ट धर्मलाई चाहिँ अब तल पार्नको लागि, खाल्टोमा हाल्नको लागि चाहिँ अब राज्यले नै पक्रेको हो।
अनि कसरी चाहिँ बुद्धिस्टलाई तल पार्न खोजेको हो भने कसरी थाहा, कसरी विश्वास गर्ने त हामी?
अब यस्तो नि, अब बुद्धिस्ट भनेको अहिलेको यो संसारमा भन्दा पनि 2500 वर्ष अगाडि बुद्ध भगवान् यो पृथ्वीमा जन्म लिनुभएको, नेपालको लुम्बिनीमा जन्म लिनुभएको। तसर्थ उहाँको ज्ञान बुद्ध गयामा उहाँले ज्ञान हासिल गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो। त्यस पछाडिको बुद्धिस्टको लाइनमा चाहिँ रामबहादुर बम्जनको जन्म लियो। अनि
अनि बुद्धिस्ट तपाईँले सेकेन्ड गौतम बुद्ध भन्नुहुन्छ, गौतम बुद्धले अनि बलात्कार गर्छ त? बलात्कार गर्ने अनि मान्छे मार्ने, यति धेरै धन सम्पत्ति थुपार्ने गर्छ त गौतम बुद्धले?
यस्तो अब यो मैले भनिहालेँ न, यो राज्यले नै फसाएको हो। अब रामबहादुर बम्जनसँग 2-3 करोड पैसा पाउनु भनेको सामान्य कुरो हो।
त्यसो भए त सबैजनाले अब नेपालमा कुनै पनि संसारमा कुनै पनि बिजनेस नगरिकन, कुनै पनि उद्योगहरू नखोलिकन यसरी ध्यान तपस्या बस्यो भने त राम्रै बिजनेस गर्ने रहेछ नि त। यसलाई बिजनेसको रूपमा हेर्न सकिन्छ कि के हो त त्यसो भए?
होइन भने यस्तो हो, धर्मगुरु भनेको कस्तो भनेको यो संसारलाई चिनाउने माध्यम हो नि त। बुद्धिस्ट भनेको यो संसारलाई नै चिनाउने माध्यम हो। अलिकति यहाँनिर के छ भन्दाखेरि नेपाल सरकारले अब रामबहादुर बम्जन तामाङ जातिको पर्यो, तामाङ सम्प्रदायको पर्यो, तसर्थ तपाईँ हामी जस्तो जनजातिमा पर्यो। त्यस कारणले पनि राज्यले चाहिँ यो धर्मलाई चाहिँ नष्ट नै पार्न खोजिएको हो।
ए त्यसो भए जातीय भेदभाव देखे, जातीय भेदभावमा यता नेपाल सरकारले चाहिँ रामबहादुर बम्जनलाई दबाइएको हो।
एकदमै हो, स्योर।
यसमा कुनै बाहुन छेत्री भएको भए नेपाल सरकारले केही छुनै सक्ने थिएन, समाजले कसैले हलाउन सक्ने थिएन, समाज कसैले थिचोमिचो पार्न सक्ने थिएन रामबहादुर बम्जनलाई भन्ने तपाईँको भनाइ।
यो मेरो भनाइभन्दा पनि यिनीहरूले गरेको क्रियाकलाप यो भयो। अनि एक कस्तो भन्दाखेरि रामबहादुर बम्जनलाई अभियोग लाग्यो होइन, अभियोग लाग्दैमा त्यो प्रमाण ठेट त भएको छैन नि त होइन, त्यो अपराधी त होइन नि त। अब भनौँ, अब मिडियाकर्मी साथीहरूलाई पनि भनौँ, अब बकुलाको जस्तो लामो लामो कान ठाडो बनेर रामबहादुर बम्जन अपराधी भन्दै हिँड्नु भएको छ है तपाईँहरूको मिडिया साथीहरू होइन, उहाँहरूले यसरी हिँड्न उचित जस्तो लाग्दैन।
हामीले भनेका छैनौँ, यति त अरू सर्वसाधारण जनताहरूले भनेका हुन्। हामीले त सर्वसाधारण बनेर हामी तपाईँहरूलाई क्वेसन सोध्ने मात्र, क्वेसन सोध्दैमा तपाईँहरूले त्यसो भन्नुहुन्छ भने हाम्रो भनाइ अरू भन्ने केही छैन।
यस्तो सर, अब रामबहादुर बम्जन भनेको एउटा धर्मगुरु हो होइन, रामबहादुर बम्जन सद्दाम हुसेन होइन नि त, कुनै पनि कुख्यात अपराधी त होइन नि त होइन।
हजुर हजुर। होइन।
जबकि रामबहादुर बम्जनलाई अभियोग लाग्यो, अभियोग मात्रै हो नि त, प्रमाण सबै प्रमाण त छैन नि त होइन, प्रमाण उसँग सबुत गर्नु पऱ्यो नि, त्यसले सबुत प्रमाण खोइ।
हजुर हजुर।
नेपाल सरकारले चाहिँ एउटा सिआइबी भनेको
त्यो त अदालतले गरिराखेको छ, अझ प्रक्रियामै छ।
यस्तो हो, तपाईँको एउटा सामान्य गाडीमा हिँड्ने पत्रकार प्याकेट मारेको त खल्ती पकेट चोर्ने प्याकेट मार्लाई त मुख छोपेर चाहिँ एउटा चाहिँ कसो उसलाई संरक्षण दिन्छ होइन।
हजुर।
अब यो रामबहादुर बम्जनलाई चाहिँ तपाईँको सिआइबीले समातेर हतकडी लाएर चाहिँ तपाईँको त्यो विभिन्न त्यो मुख एउटा सानो मुख एउटा छोपिदियो भने हुन्थ्यो नि त होइन। ल ठिक छ, अभियोग लाग्यो, अभियोगको अनुसन्धान त हुनुपर्छ होइन, हुनु पर्दैन भन्ने छैन होइन, तर त्यो त सद्दाम हुसेन त होइन नि त।
हजुर। यदि यो साँच्चैकै प्रमाणित भयो भने चाहिँ तपाईँ के को, तपाईँ त्यो उहाँलाई सजाय होस् भन्ने माग गर्नुहुन्छ कि एकचोटि भगवान् हो, गौतम बुद्धको दोस्रो जन्म हो, उहाँलाई क्षमा दिनुपर्छ भन्ने भनाइ छ तपाईँको?
यो हुँदै हुँदैन, यो सत्य हुँदै हुँदैन। के कारणले?
तपाईँ त्यति विश्वास हुनुहुन्छ?
म एकदम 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 विश्वास हो म, किनकि अब त एउटा कुरा सुन्नुहोस् है, रामबहादुर बम्जन भनेको सामान्य मान्छे होइन है। होला राज्यलाई चाहिँ यो जनजातिको छोरा हो होइन, अब यसलाई जे गर्दा हुन्छ भनेको राज्यले पिल्छे राखेको। हुन त हाम्रो यो तामाङ जातिले, तामाङ सम्प्रदायले चाहिँ मासी नै जातमा राखेको होइन। अब तपाईँको यो परम्परादेखि हामी झेल्दै आएर होइन, धर्म त बुद्धिस्टमा रहेछ नि त। हुन त 2500 वर्ष अगाडिको नमुना त अहिले यो संसारमा देखा पऱ्यो नि त होइन।
हजुर।
योभन्दा 2500 वर्ष अगाडि त तपाईँहरूले आँखाले देखेको छ नि, यो त इतिहास हो नि त होइन। मान्छेले सब यो इतिहास हो, अब इतिहास सत्य पनि हुनसक्छ, झुटो पनि हुनसक्छ भन्ने कुरा आयो है यहाँनिर। एक नम्बर कुरा। दुई नम्बर कुरा के भयो भन्दाखेरि अरू अन्य धर्महरू पनि छ नि त।
हजुर।
अरू अन्य धर्महरूले चाहिँ अब रामबहादुर बम्जनले जस्तै नखाइकन तपस्या गर्न को माइका लालको शक्ति छ यहाँले यो संसारमा?
यसो पनि नि त सर, त्यो रामबहादुर बम्जनको एकचोटि उसले कति दिनसम्म खाना नखाइकन तपस्या बसेको हो भन्ने हल्ला फैलिसकेपछि डक्टरहरूकोमा गएर तपाईँको रगत चेक जाँच गरौँ भन्दाखेरि बम्जन चेक जाँच गर्न नमानेको नि त। यसमा पनि हामीले यसो सोच्न सकिन्छ नि त, यसमा प्रश्न उठ्यो हो।
तपाईँले गजबको प्रश्न सोध्नु पऱ्यो, सोध्नु भएको पनि तपाईँलाई धन्यवाद होइन।
हजुर हजुर।
धर्मगुरुमा त्यस्तो चल्दैन है। तपाईँको नेपाली पत्रकार पत्रिकाले कतिपय जनताले विश्वास गर्दैन होइन।
हजुर
नेसनल जेब्रा च्यानल भनेको विदेशी च्यानल भनेको इम्पोर्टेन्ट च्यानल हो नि त, संसारकै आँखा खुलाउने च्यानल हो नि त।
हजुर हजुर।
उसले त 72 घन्टासम्म त उसले त प्रत्यक्ष नन स्टप भिडियो खिचेर वाचेर उसले घोषणा गरे भने लिटिल बुद्ध भनेर, नेपालीले बुद्ध गरेको हो।
नन स्टप भिडियो खिचेर, हजुर हो हजुर, उनीहरूले राम्रैको लागि गरे होइन त।
यता सुन्नु न,
तर नेपाली जनताहरूले उनीहरू अहिले चाहिँ डिस्कभरी च्यानललाई नै नराम्रो भनिराखेका छन्। डिस्कभरी च्यानल विदेशी हो उनीहरूले।
यिनीहरूको एउटा जस्तो कि यिनीहरूको क्वालिटीमै छ है यो राज्य प्लस होइन यो रामबहादुरको बम्जनको पछाडि लाग्ने दुई चारवटा मिडियाहरू, मैले भने नि बगुलाको जस्तो लामो तपाईँको यो घाँटी तन्काएर चाहिँ रामबहादुर बम्जन अभियोग हो, यो चोर हो, यस्तो गुन्डा हो, यस्तो मान्छेको घरमा यसरी पैसा आयो, 3 करोड भनेको पैसा तपाईँको मेरो लागि नै सामान्य हो।
हजुर।
मसँग पनि छैन 2-5 करोड पैसा त होइन।
त्यसो भए दुखी जनताहरूलाई तपाईँ बाँडिदिनुहोस्
यस्तो नि बाँड्ने भनेको त्यो ठाउँमा त राज्यले बाँड्नु पऱ्यो नि त, म जस्तोले बाँडेर हुन्छ त?
भनेपछि व्यक्तिले नबाँड्ने।
म जस्तो व्यक्ति त कति छ कति छ नि यहाँ। ल भनौँ न, अब भ्रष्टाचारीकै कुरो गरौँ त। ल प्रचण्डको घर खोताल्न जाउँ न ल है। मैले प्रचण्डलाई फेरि मैले व्यक्ति तोकेर भनेको होइन होइन, विषयका सन्दर्भको रूपमा के गर्दौ भन्दाखेरि प्रचण्डको घर खोताल्न जाउँ त ल, ल केपी ओलीको घर खोताल्न जाउँ त, ल रविकै घर खोताल्न जाउँ, रवि लामिछानेको घरै खोताल्न जाउँ ल हामी, ल ज्ञानेन्द्र साईको खोल्न जाउँ ल।
हजुर।
अहिले भर्खर आएको चिचिलीहरूको त्यो पहिलाको पुरानोहरूको कुरो नगर, भर्खर आएको यिनीहरूको नै हामी खोताल्न जाउँ त ल।
यो रामबहादुर बम्जनको त लकरबाट नै 3.5 करोड भेटाएको भनेको छ।
ए बाबा
लकर बाहेक अरू ठाउँमा झन् कति होला कति होला त, अरब होला नि त।
यस्तो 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 रामबहादुर बम्जन भनेको कस्तो भनेदेखि उहाँको एउटा संस्था छ, धर्मको एउटा संस्था। संस्था भनेको त त्यो विभिन्न मान्छे लुटेर लुट्ने संस्था होइन, त्यो भनेको
एउटा विश्वास जितेर मन जितेर कसैले कोही कसैले दान दिने भेटी।
2-4 पैसा यस्तो हो। अब तपाईँले त्यो कुरालाई पटक पटक कुरा गर्नुभयो होइन, दोहोऱ्याउनु भयो होइन।
हजुर हजुर हजुर।
अब तपाईँलाई पनि के कस्तो लाग्छ, अब तपाईँलाई म स्पष्ट पार्छु।
ल
3 करोड पैसा भनेको के हो?
ल भन्नुहोस् के हो?
3 करोड चान्चुन पैसा भेट्यो होइन, 3 करोड 25-26 लाख पैसा भेट्यो भने त सिबिआईले त्यो घोषणै गरिसक्यो त्यो होइन।
हजुर।
ल गरौँ न ल, पशुपतिको दान कति हुन्छ है? फेरि मैले पशुपतिले यहाँ सुन्नु न, मैले पशुपतिलाई मैले विरोध गर्न होइन होइन, ऊ पनि हिन्दू सम्प्रदायबाट ऊ महान हो होइन, मान्छु, म पनि मान्छु होइन।
अरबौँ अरबौँ हुन्छ त्यहाँ।
त्यहाँ पैसा कति हुन्छ होला? अरबौँको चालखेल हुँदैन त्यहाँ।
हुन्छ हुन्छ।
त्यो भट्टको सम्बन्धी ऊ हेराउन ल, चेकअप गराउनु न, त्यसको कति छ होइन, त्यसको कुरो छोडिदियो होला। पतिभर मात्रामा त्यो मन्दिरमा कति पैसा हुन्छ?
हजुर।
त्यो पैसा त्यो हामीले त्यो चोरेको ल्याउनु भन्नु मिल्छ त्यो होइन?
त्यहाँ पुजारी को छन्?
पुजारी त एबिसी को होला होइन, त्यो चाहिँ मलाई थाहा भएन, होइन होला नै, त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन होइन, कति होला न त्यसको हेराउनु त, त्यो खोचाउनु त होला त्यो।
बाहुन बाहुन छेत्री होलान्।
एउटा सरकारले चाहिँ अब
त्यहाँ चाहिँ सरकारले किन खोजनीति नगरेको होला, तपाईँको विचारमा के छ?
हो त्यो मैले भने त्यही भएर जनजातिलाई पिल्छेर राखेको
भनेपछि त्यहाँ चाहिँ बाहुन छेत्री अरू अरू जनजाति बाहेक अरू पुजारी भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ कसैले छुन सकेनन्।
अरू अन्य त्यो उनीहरूको
बम्जन चाहिँ जनजाति भएको कारणले गर्दाखेरि सबैजनाले हेप्ने। जस्तै अब धरानमा पनि त एउटा मेयर साहब एउटा जनजाति हुनुहुन्छ, उहाँलाई सबैजनाले हेप्ने। काठमाडौँमा बालेन शाह हुनुहुन्छ, बालेन शाह त खै कसैले आँखा औला पनि ठडाउन सक्दैन, आँखाले सिधा आँखा पनि हेर्न सक्दैनन्।
अब बालेन
के यो जनजाति भएर नै हामी यस्तो पेलिनु परेको हो?
यो त एक्ज्याक्टली किनभने यो जनजाति भयो, झन् झन् पिल्छे त आउँदछ।
के यो जाति युद्ध हुनु लागि हो कि के हो?
हुन त यस्तो अब जातीय युद्ध गर्ने हो भने हामी त तयारी छौँ होइन। हुन त युद्ध गर्दा हुनेवाला केही पनि छैन।
यो शान्तिको देशमा तपाईँ युद्धको लागि अझ तयार हुनुहुन्छ?
यता सुन्नु न, अब यस्तै
तपाईँ मिलेर जानु पर्दैन, तपाईँ आफै बुद्धिस्ट भन्नुहुन्छ, आफै युद्ध गर्नलाई तयार छु भन्नुहुन्छ।
खोजेपछि यस्तो गर्नु परेन। ल तपाईँ आफै विचार गर्नु, यस्तो खोजेपछि यस्तो गर्नु परेन।
तपाईँ त बुद्धिस्ट मान्छे त हामी उहाँहरूको लागि प्रार्थना गर्छौँ भन्ने हो।
यहाँ सुन्नुहोस्, यता सुन्नुहोस्, एउटा कुरो के भने राज्यले चाहिँ है तपाईँको पाइला पनि न्यु खोजेको, पाइला पनि न्यु खोजेको, पाइला पनि आगोमा हात हाल्यो भने के हुन्छ?
यति कुरो याद राखिरहनु यो राज्यले नै। आगोमा हात हाल्दा के हुन्छ? जल्दैन।
जल्छ।
हामी त मौन बसिरहेको छ जनजाति त, जनजाति हामी मौन, जनजाति त मौन बसिरहेको छ हामी त।
परै बसेर ताप्यो भने मजा आउँछ, त्योभन्दा अगाडि गयो भने जल्छ।
हामी त यो देशको हामी लाटो, हामी केही पनि गरेको छैन, हामी चुपचाप आफ्नो ठाउँमा बसिरहेछ।
हजुर।
पहिला नै चेक गर्छ कि यिनीहरूले त?
अब आइ लाग्ने माथि जाइ लाग्ने हो।
पहिल्यै चेक गरे यिनीहरूले, यिनीहरूको जनजातिको अब आइलागेपछि जाय त लाग्नु परेन। अहिले त पहिला यिनीहरूले चेक गरेको त हो नि, जनजातिको पावर हेरेको त हो नि यिनीहरूले।
हजुर।
ल ल जनजातिको कुरा कहाँ जाने भनेको, ल ल कहाँ जाने ल?
हजुर।
अब तपाईँको 100मा तपाईँको 70%ले जनजातिले चाहिँ अब 30%ले उकार हुन्छ त। यो छ नि, यो आर्यहरूले त यो बाहुनले छ नि यो देशमा छ नि छेत्री उनीहरूको कुलको हुन्छ है। फेरि यहाँ सुन्नु न एकछिन, यता सुन्नु,
तर यति धेरै जनसङ्ख्या हुनुहुन्छ नेपालमा त 12 जना बाहुनहरूले नेपाल हल्लाइरहेछ त।
त्यही त भइरहेको छ नि त, हामी त चुप लाएर बसिरहेको छ नि त।
त्यही त, खै तपाईँहरू किन चुप लाएर बस्नु भएको?
यहाँ सुन्नु न, अब बाहुन र छेत्रीको कुरा गर्छ है, यो दुई विषयमा तपाईँलाई म यसो कुरा स्पष्ट पार्छु।
ल भन्नुहोस्।
यो तपाईँको बाहुनले छेत्रीले नै कति पेला छ। यो छेत्री जन्म लिएकोदेखि 3 चोटिसम्म बाहुनको चाहिँ खुट्टा ढोक्नुपर्छ छेत्रीले। अब यो त सुन्नुहोस् है, अब छेत्रीको कुलमा बच्चा जन्म्यो, बच्चा जन्मेपछि तपाईँको नौरन गर्नु पऱ्यो, बाहुनको पूजा पुर्याइ ल्याउनु पऱ्यो।
ए त्यस्तो?
2 नम्बर भयो ठुलो भयो, विवाह गर्यो, विवाह गरेपछि बाहुन पूजा ल्याउनु पऱ्यो, पूजा ल्याउनु पऱ्यो। प्लस मृत्यु भयो, मृत्यु भयो भने बाहुन पूजा ल्याउनु, किन मान्नु पऱ्यो नाथेलाई? को हो त यो देशको यो? हिजो यहाँ इन्डियाबाट भागेर आएको छ यो शरणार्थीहरू हो नि यो।
ए अँ।
यिनीहरूले भन्छ हामीलाई के यो हामीले जनजाति, यिनीहरूको जनजाति हामी मूलवासी हो नेपालको, हामी यो नेपालको मूलवासी हो। रामबहादुर बम्जनले यिनीहरूले फसाएको हो, यिनीहरूको ग्रान्ड डिजाइन छ होइन। ल मानौ 3 वर्ष 67 सालदेखिको यो तपाईँको उसको त्यो गङ्गा तामाङ भन्ने छ नि एउटा बहिनी, उहाँ बहिनीको चाहिँ केस हो यो है।
ए अँ। हजुर।
उहाँले भनौँ अब उसलाई उचालेर गरेको यो सबै यो भनौँ न यिनीहरूको यो छ नि, यो यिनीहरूको ग्रान्ड डिजाइन हो। उनीहरूले उचालेर चाहिँ रामबहादुर बम्जनलाई चाहिँ फसाउनुपर्छ, रामबहादुर बम्जनलाई खतमै बनाउनुपर्छ, नेपालमा चाहिँ बुद्धिस्ट भनेको त धर्म नाम निशान नै मेटाउनुपर्छ भन्ने खालको यिनीहरूको ग्रान्ड डिजाइन छ है।
फसाउने योजना।
ग्रान्ड डिजाइन के कारणले गर्दा त्यो बहिनीले उचाल्यो, बलात्कारी केसमा हाल्यो होइन। बलात्कारी केसमा मान्छे हराएको, मान्छे मारेको भनेर कङ्गालको कहाँ नुनको प्याकेट भेट्यो भन्छ, त्यसको सबुत प्रमाण नुन, मान्छे नुनको प्याकेट भेटेपछि एउटा प्लास्टिक भेट्दा कङ्गाल भेट्दैन मान्छेको, भेट्दैन, त्यसमा राम्रोसँग त्यो निगरानी हुनु परेन।
भेट्छ।
ल त्यसमा पनि छोड्यो ल भयो ल भनेर त गुरु त रामबहादुर बम्जन त 3 वर्षसम्म त म तपस्यामा हुन्छ भनेर उहाँले घोषणा गरिसकेको छ नि। अब के यिनीहरूको बुद्धि छैन नि यो राज्यको? यिनीहरूको बुद्धि छ भने यो देशमा भ्रम फैलाउँछ त यिनीहरूले, जनजातिले यसरी पेल्छ त? धर्म जेसुको होस्, हिन्दू मुस्लिम होइन, बुद्धिस्ट होइन, क्रिस्चियन जेसुको होस्, नो प्रब्लम होइन। नेपाल के यिनीहरूको बुद्धि छ त? यो राज्यको बुद्धि भयो भने यो बनाउन गौतम बुद्धको मूर्ति यहाँ टुँडिखेलमा ठुलो विशाल बनाऊ, विश्वको सबभन्दा ठुलो बुद्धको मूर्ति बनाऊ।
हजुर।
कति छन् बुद्धिस्टहरू वर्ल्डमा?
हजुर। हजुर।
35.5 ऊ छ नि मिलियन बुद्धिस्ट छ नि त।
हजुर, छन् छन्। हजुर।
यो बुद्धिस्टहरू मात्रै यो धर्मावलम्बीहरू चाहिँ नेपालमा आयो भने पर्यटकको त्यो पैसा लिनु पाएन नेपालले।
हजुर। हजुर।
र क्रिस्चियनको कुरो गरौँ ल, क्रिस्चियनको पनि खोलाउँ न त, क्रिस्चियनको पनि क्रिस्चियन सम्प्रदायको दाजुभाइहरूले क्रिस्चियनको उ गराउन कति छ त?
हजुर।
2.11 बिलियन छ वर्ल्डमा होइन क्रिस्चियनहरू।
बिलियन छन्। हजुर। हजुर।
ल त्यति मात्रै आउनु पर्दैन, ल भनौँ न 5% मात्रै नेपालमा क्रिस्चियन भित्र ल वर्षमा, राज्य कहाँबाट कहाँ पुग्दैन? खोइ त यहाँ बुद्धि खोइ त नि। अब यहाँ चाहिँ रामबहादुर बम्जन आयो चर्चमा आएर अब यिनीहरूलाई खुट्टामा ढोक्नुपर्छ, यो तामाङको जनजातिको छोरा भनेर यिनीहरूले पिल्छेको। अब यसको ठाउँमा बाहुन भयो, छेत्री भयो र अन्त उनीहरूको सम्प्रदायको भयो भने यो राज्यले के गर्छ? भगवान् भन्दा खुट्टा ढोक्छ यिनीहरूको खुट्टामा, खुट्टा ढोक्छ यिनीहरूले।
अघि तपाईँले यो क्यामेरा अफ भन्दा क्यामेराभन्दा बाहिर तपाईँले अघि नै के भनिराख्नु भएको थियो भने म रामबहादुर बम्जन भएको ठाउँमा म पहिला गएको थिएँ, आजभन्दा 3-4 वर्षभन्दा अगाडि गएको थिएँ। त्यो बेलामा मलाई एकदमै राम्रो खुसी लाग्यो, उहाँको बोली वचन देखेर खुसी लाग्यो, उहाँको छेउछाउमा जाने बित्तिकै मन शान्त हुने, आफै त्यो छेउछाउमा जाने बित्तिकै म बिरामी भएको निको भएको महसुस गरेँ भन्ने भन्दै हुनुहुन्थ्यो। यो कुरा चाहिँ कतिको साँचो हो?
यस्तो यो धर्म भनेको चिज कतिमा धर्मले हामीलाई शान्ति मिल्छ, जुनैसुकै धर्म होस् होइन, एउटा आस्था हो नि त।
हो।
एउटा आस्थामाथि हामीले आस्था गऱ्यो भने आनन्द फिलिङ हुन्छ होइन।
हजुर।
हामी त्यो ठाउँमा पुगेपछि हाम्रो मनै अर्को हुन्छ हाम्रो।
त्यो बेलामा तपाईँ जाने बेलामा कस्तो कस्तो हुनुहुन्थ्यो, कस्तो व्यवहार गर्नुभयो तपाईँमाथि? राम्रोसँग बोल्नुभयो कि अथवा बोल्दै बोल्नु भएन कि के हो?
यस्तो नि त्यतिखेरको भनेको त अब उहाँसँग भेट्ने बोल्ने भनेको कुरै छैन नि त। अब 150 मिटरको दूरीमा हुन्छ, त्यतिखेर हामीले उहाँलाई भेट्ने कुरा उहाँलाई बोल्ने कुरा भनेको होइन नि त।
हजुर।
उहाँलाई अब त्यही त नि, अब प्रत्यक्ष रूपमा अब सबै दर्शकबिनहरूले पनि थाहा छ नि, संसारमा फैलिरहेको चिज हो नि यो त होइन।
हजुर हजुर
संसारको अब त्यो भनेर अब नेसनल जियोग्राफिक न्युजले त अब बिबिसीले सब संसार गरेको होइन त यो होइन। अब यहाँ नेपालको मिडियालाई चाहिँ अब यो तल झार्नको लागि होइन, फेरि सबै मिडियालाई भन्न खोजेँ होइन मैले, अरू मिडियाहरूले राम्रो समाचारहरू लेख्नु भएको छ, उहाँहरूलाई धन्यवाद होइन।
हजुर। हुन्छ, हामीले तपाईँ र मैले यो बहस गर्नुको कारण पनि आखिर रामबहादुर बम्जन आखिर को हुन्, हत्यारा हुन् कि बलात्कारी हुन् कि आखिर सेकेन्ड गौतम बुद्ध हुन् कि भन्ने हाम्रो तात्पर्य हो। तपाईँलाई चाहिँ के लाग्छ ल त्यो ठ्याक्क भनिदिनुहोस् र त्यसपछि हामी यो अन्त्य गरौँ।
अब उहाँ चाहिँ
ल तपाईँले ठ्याक्क भनिदिनुहोस्, बलात्कारी हो कि हत्यारा हो कि अथवा सेकेन्ड गौतम बुद्ध नै हो कि, ल के हो, ल के भन्नुहोस् तपाईँले।
अब म उहाँलाई गौतम बुद्ध पनि भन्न सक्दैन होइन, उहाँ बलात्कार पनि होइन, 100% हुँदै होइन।
हजुर
यो कन्फर्म ठोक्काको साथ
100% ठोक्को गरेर भन्नुहुन्छ। यदि यो प्रमाणित भयो भने तपाईँ के गर्नुहुन्छ?
यो प्रमाणित हुन्छ, म कान काटेर फालिदिन्छु ल,
होइन, तपाईँले मुख काटेर फाल्छ, तपाईँ मुख बोलेको कान होइन।
यति कुरो विश्वास गर्नु ल। म तपाईँको यो त सुन्नु नि, यो हुँदै होइन भनेको, यो नचाहिने कुरा गरेर चाहिँ यो तब तामाङको छोरा चाहिँ बुद्ध भनेर यो ढोक्नुपर्छ भनेर यिनीहरूको जाल चाहिँ यिनीहरूको ग्रान्ड डिजाइन छ क्या, फसाउनै गरेको क्या। तर अब सत्यलाई त जति जे गरेर पनि हुँदैन, यिनीहरू त पराल हो क्या, पराल।
भनेपछि निष्कर्ष भनेको रामबहादुर बम्जन हत्यारा पनि होइन, बलात्कारी पनि होइन, उहाँ एउटा भगवान रूपी मान्छे हुन्।
भगवान रूपी एउटा भगवान रूपी हो, मान्छे भगवान हो। अहिले चाहिँ यो युगमा चाहिँ यो मानवको शरीरमा आएर चाहिँ मानव त भएर चाहिँ यो पृथ्वीलाई चाहिँ होइन, अब बुद्ध नेपालमा जन्म्यो, फेरि पनि अब उहाँ जस्तै अर्को जन्म लिएर चाहिँ अब शान्ति गर्न लागेको हो।
हजुर।
तर यिनीहरूले चाहिँ बिथोल्न खोजिरहेछ, तर सत्य त एक दिन देख्छ है, एक दिन अब एक लाइन अब यिनीहरू भनेको पराल हो। पराललाई एउटा अब सुन अथवा कुनै पनि चिज वस्तु छ नि, अब हिरा पानीमा राख नि त ल, एक ट्रक पानी, एक ट्रकभित्र चाहिँ पानीमा डुबाएर राखौँ पराल होइन, एक ठाउँमा सानो त्यो हिराको टुक्रा राखौँ, अब त्यसलाई कम्पेयर गरौँ है त, एक वर्षभित्रमा त्यसको हालत के हुन्छ, यसको हिराको हालत के हुन्छ त है। अब एउटा कुरा जोड्छ है, अब तपाईँलाई, तपाईँको अस्ति भर्खर गोर्खामा त ग्रिस एउटा स्टोन भेट्यो नि, बलेको स्टोन,
ल ल भन्नुहोस्। हो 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 हो।
त्यो अर्काको घरको सम्पत्ति सदियौँ त्यो 2 3 4 पुस्तासम्म अर्काको घरमा मानेर राखेको चिजमा त्यो राज्यले त्यो त्यसरी लुट्न पाउँछ? त्यो लुट होइन त्यो, लुट हो कि होइन ल भन्नु त, त्यो अर्काको सम्पत्तिलाई त्यो कुनै पनि त्यो चोरेर लगाएको डकैती गरेर लिएर आएको थियो, अर्काको त्यो सम्पत्ति त्यसरी लुट्न पाउँछ? पाउँछ?
पाउँदैन,
ल के गरौँ त ल यिनीहरूको ल विभिन्न घोटालाहरू गरौँ त ल, अब यिनीहरूको ल भनौँ न व्हाइट बडी काण्ड हेरौँ, अनि त्यही त नि भन्दैछु नि त, त्यो लुटेर होइन त्यो त डाइरेक्ट लुटेर होइन यिनीहरूको त, यो यिनीहरूको त प्लानिङ अनुसार लुटेको हो नि यिनीहरू त।
त्यो त पुर्ख्यौली सम्पत्तिमा गनिन्छ।
सरकार भन्ने त जे पनि गर्नु मन लाग्छ त, ल भनौँ न अब एकछिन ल जन त्यो गृहयुद्धै गर्ने भने कहाँ जाने, मैले अघि भनिसकेँ नि कहाँ जाने भनेको। ल जनगणना गरौँ, यिनीहरूले कति पर्सेन्ट हिन्दू भन्छ, हिन्दू कहाँ के भन्दा भुत्रुको हिन्दू हुनु, र यिनीहरूको सिसा कलम पेन्सिल छ नि, पेन्सिलले नोट गर्छ यिनीहरूले। ल जिल्ला जिल्लामा गराउँ त, ल जिल्ला जिल्लामा ल घोषणा गरौँ सरकारले, नेपाल सरकारले घोषणा गरौँ, आफ्नो जिल्लामा चाहिँ टक्क लगाएर त्यो निकालौँ त, क्याटेगोरी निकालौँ त, यति भनेर त्यहाँ जिल्लाबाट पेन्सिलले गरेर गराउँ, त्यो पेन्सिलले हटाएर चाहिँ लेखेर निकाल्दा कति रहेछ ल, अनि त्यतिखेर थाहा भइहाल्छ नि उनीहरू।
भन्नुको अर्थ साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। राजेश हमालको डायलग तपाईँले पुरा गर्न खोज्दै हुनुहुन्छ होइन त?
त्यस्तो होइन, त्यो भनेको एउटा त्यो फिल्म हो त्यो।
हजुर।
अब त्यो फिल्म भनेको त्यो छुट्टै कुरो भन, यो त तपाईँको
होइन, भन्नुको अर्थ त्यो डायलग त तपाईँको भनाइअनुसार म्याच हुन गयो नि त।
ल प्रमाण अहिले गराउँ त तपाईँले
हेप्नेलाई त हामी छोड्दैनौँ, नहेप्नेलाई हामी टक्क मौन भएर बसिराखेका छौँ टाइपको।
होइन। यस्तो अब एउटा के भन् जाँदा जाँदै म के भन्न चाहन्छु भने अब जनजातिहरू सम्पूर्ण नेपाल अधिराज्यमा भएभरको जनजातिको छोराहरू है, म तामाङ मात्रै भन्न चाहँदैन, तामाङ, मगर, राई, लिम्बू, गुरुङ अन्य जातिमा है, अन्य जाति सबै जनजाति मिल्नु पऱ्यो होइन।
हजुर।
अब हामीले चाहिँ फेरि यो के अरे अब त्यो दुर्गा प्रसाईको जस्तै एकछिन दुर्गा प्रसाईको जस्तै कुरो निकालौँ, यो युद्ध गर्नुपर्छ, यहाँ त्यो सिंहदरबार के गर्नु भत्काउनुपर्छ, यहाँदेखिको कुरो चाहिँ होइन। हामीले चाहिँ शान्ति जुलुस गर्नै पऱ्यो। अब रामबहादुर बम्जनको लागि भने उठाउनै पऱ्यो अब एकचोटि ल।
हुन्छ, बम्जनको कुरा गर्दा गर्दै कालो हुँदै गइराखेको छ यो समय। त्यसरी नै बम्जनको भविष्य यस्तो कालो अँध्यारो हुँदै गएको त होइन नि?
त्यो हुँदै हुँदैन त, इम्पोसिबल त हुनै सक्दैन, हुँदै हुँदैन।
होइन, 100% ठोक्का होइन।
तपाईँको यहाँ तपाईँ ल भनौँ न, ल तपाईँ नै भनौँ न, तपाईँ यहाँ तपाईँ 5 मिनट तपाईँ ट्याबमा खानु भने तपाईँको हालत के हुन्छ? मान्छेले तथ्य गरेर देखाएको प्रमाण यार त्यत्रो 6-6 महिनासम्म नबसेर त तपाईँको ल 1 घन्टा तपाईँ ल मौन बस्नु त, चुप लगाएर बस्नु, तपाईँ 1 घन्टा मात्रै बस्नु ल, तपाईँ सक्नुहुन्छ?
हुन्छ, तपाईँलाई समय र समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब केही छुटेका क्वेसनहरू छन् भने हामी अर्को पार्ट टूमा लिएर आउने कोसिस गर्नेछौँ। के के क्वेसनहरू सोध्नुपर्ने तपाईँले कमेन्ट गर्नुहोला भन्दै अहिले हामी छुट्याउँ। तपाईँको अन्तिममा भनाइ के छ? मैले केही सोध्नु विषय केही भनाइहरू छ तपाईँको?
ल ठिक छ, धन्यवाद। अब कुनै पनि तपाईँले मौका दिनुभएको तपाईँलाई धन्यवाद। तपाईँ लास्टमा अन्त्यमा के भन्न चाहन्छु भनेको सम्पूर्ण दर्शक श्रोताहरूलाई यो क्युट नेपाल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरू चाहिँ यो भिडियोलाई चाहिँ लाइक गर्नु, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सम्पूर्ण तामाङ जाति अथवा राई लिम्बू मगर जनजाति सबै दाजुभाइहरूलाई पुऱ्याइदिनुहोस्। यो चाहिँ फसाउनै खोजेछ, यसलाई चाहिँ हामीले चाहिँ युद्ध अब यो हाम्रो यो युद्धलाई चाहिँ हामी जित्नुपर्छ। जसरी भए चाहिँ हाम्रो धर्मलाई बचाउनु पर्नेछ, यो वर्ल्डमै बचाउनु पर्नेछ। यसको लागि चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनुहोस्। धन्यवाद। हस् त।